दर्शकवृन्द, एकपल्ट कल्पना गर्नुहोस् कि 12,000 वर्षदेखि स्टोर्ड भएको ज्वालामुखी एक्कासी आज बर्स्ट हुँदा पृथ्वीमा अर्थात् त्यस नजिकै बस्ने जीवित प्राणीहरूलाई के कस्तो असर पर्ला। 23 नोभेम्बर 2025मा न कुनै प्रारम्भिक धुवाँ, न कुनै आगो, न त कुनै चेतावनी नै। प्राय भोल्कानो इरप्सन हुने सम्भावित ठाउँ अथवा इरप्सन पिरियड आकलन गर्न सकिन्छ, स्पेसल्ली अहिलेको आधुनिक समयमा। तर रिसेन्टली इथियोपियामा वर्षौंदेखिको त्यो मौनता च्यातियो। इथियोपियाको हेली गब्बी नामक ज्वालामुखी जाग्यो, जसले आधुनिक संसारलाई फेरि बिलियन्स वर्ष अघिको पृथ्वीको झल्को महसुस गरायो। हेली गब्बी एउटा सिल ज्वालामुखी हो जुन इथियोपियाको अफार क्षेत्रमा अवस्थित छ। सिल ज्वालामुखी एउटा यस्तो ज्वालामुखीको प्रकार हो जुन आकारमा होचो र फराकिलो हुन्छ र यो जमिनमा राखिएको ढाल अर्थात् सिल जस्तै देखिन्छ, जुन अत्यन्तै तरल अर्थात् कम चिपचिपाहट भएको लाभा विस्फोट हुँदा बन्ने गर्छ। अफार क्षेत्र इस्ट अफ्रिका रिफ्ट सिस्टमभित्र पर्दछ। रिफ्ट सिस्टम एउटा यस्तो म्यासिभ जियोलोजिकल जोन हो जहाँ पृथ्वीका टेक्टोनिक प्लेटहरू बिस्तारै पुलिङ आउट अर्थात् छुट्टिरहेका हुन्छन्। यहाँ अर्थ क्रस्ट केवल पार्टवेज मात्र भइरहेका छैनन्, यो क्षेत्रको अराउन्डतिर भविष्यमा छुट्टै भूगोल बन्ने चरणमा छ। वैज्ञानिक रेकर्ड अनुसार 2025 सम्ममा हेली गब्बी झन्डै 12,000 वर्ष लामो हामी बसेको युगमा, जसलाई हलोसिन युग पनि भनिन्छ, कहिल्यै विस्फोट भएको प्रमाण छैन। हेली गब्बी लङ पिरियडसम्म साइलेन्ट भएको हुनाले यसलाई डर्म्याट अर्थात् निष्क्रिय मानिन्थ्यो, तर जियोलोजी आफ्नै टाइमलाइनमा काम गर्छ भने चाहिँ यो भोल्कानो रिसेन्टली इरप्सन हुन पुग्यो। 23 नोभेम्बर 2025 बिहानको समयतिर बिना वार्निङ हेली गब्बी विस्फोट भयो। खरानी, ग्यास र भोल्कानिक मेटेरियल्सको बादल 14देखि 15 किलोमिटर अग्लो उचाइसम्म आकाशमा उड्यो, जहाँ कमर्सियल विमानहरू उड्दछन्। एक घण्टामै भोल्कानिक आस इथोपिया बाहिर स्प्रेडिङ भयो र हाई एल्टिट्युड हावाको दिशाले यो खरानी अफ्रिका पार गरियो र यो धुवा रेड सी, यमन, ओमान हुँदै अरब क्षेत्रसम्म पुग्यो, जसले गर्दा धेरै देशमा हवाई उडानहरू डिसरप्टेड, डिलेड, क्यान्सिल र डाइभर्टेड पनि भए। हामी सबैलाई यो एक इम्पोर्टेन्ट रिमाइन्डर थियो कि भोल्कानो इरप्सन लोकल डिजास्टर होइन, यिनीहरूको इम्प्याक्ट बोर्डर, ओसियन र कन्टिनेन्ट पार गर्न सक्छ। यसरी एक ज्वालामुखी जुन शताब्दीदेखि स्थिर थियो, एक विशाल विश्वव्यापी इभेन्ट बन्न पुग्यो। स्थानीय स्तरमा अफ्देरा आसपासका भिलेजेसहरू यासको थिक लेयरले कभर्ड हुन पुगे, जसबाट खेती, पानी, चरणभूमि एकदमै प्रभावित भए। मानव क्षति ठूलो नभए पनि जीवनयापन सङ्कटमा परियो र प्यास्टोरल कम्युनिटिज अर्थात् गरिब पशुपालक समुदायहरूले सिरियस रिस्क फेस गर्नुपर्यो। अब यहाँ सबैभन्दा इम्पोर्टेन्ट प्रश्न के उठ्न सक्छ भने हेली गब्बीको इरप्सन किन यति धेरै म्याटर्स गर्छ त? हेली गब्बी 12,000 वर्षसम्म डर्म्याट कन्सिडर गरिएको थियो र यसको विस्फोटले वैज्ञानिकहरूलाई भोल्कानिक रिस्कको मूल्याङ्कन गर्न थप च्यालेन्जेस थपिदिएको छ। ज्वालामुखी सर्फेसमा हेर्दा हजारौं वर्षसम्म डर्म्याट हुन सक्छ, तर डिप अन्डरग्राउन्डमा म्याग्मा जम्मा भइरहन्छ र जब म्याग्माको दबाव सीमाभन्दा माथि बढ्छ तब विस्फोट अनिवार्य हुन्छ। यो इरप्सनले वैज्ञानिकहरूको लागि यस्तो डर्म्याट भोल्कानोहरूको स्टडी गर्नु र स्पेसल्ली रिमोट एरियाहरूतिर हाई रिस्क भोल्कानोका लागि अर्ली वार्निङ सिस्टमहरू इम्प्रुभ गर्नु जस्ता रेयर अपर्च्युनिटीहरू पनि दिएको छ। अफार क्षेत्र पृथ्वीमा भएको त्यस्तो फ्यु प्लेसेस मध्ये एक हो जहाँ कन्टिनेन्टल ब्रेकअप भएको हामी रियल टाइममा देख्न सक्छौं। अफार रिजनमा अफ्रिकन टेक्टोनिक प्लेट्स बिस्तारै दुई भागमा विभाजित हुँदैछ, फलस्वरूप लामो समयपछि यो क्षेत्रमा नयाँ समुद्र बन्न सक्छ। हेली गब्बी भोल्कानिक इरप्सन यसै जियोलोजिकल ट्रान्सफर्मेसनसँग लिङ्केज भइरहेको छ, जसलाई सामान्य अर्थमा भन्नुपर्दा अफ्रिकन रिजन आफैमा भित्री साइडबाट बिस्तारै टियरिङ अपार्ट हुँदैछ। हेली गब्बी भोल्कानो विस्फोटले थुप्रै प्रश्नहरू अनआन्सर्ड रहेका छन्। के यो भोल्कानो वान टाइम इरप्सन थियो अथवा यहाँ कुनै नयाँ जियोलोजिकल फेजको सुरुवात हुँदैछ भन्ने जस्ता प्रश्नहरूले वैज्ञानिकहरूलाई अझै अध्ययन गर्न फोर्स गरेको छ र अब प्रश्न पैदा गर्छ कि what next? वैज्ञानिकहरू यास स्याम्पल्स, म्याग्मा कम्पोजिसन र सेस्मिक डेटाहरू एनालाइज गरिरहेका छन्।
भविष्यमा फेरि विस्फोट भयो भने जोखिम अझ ठूलो हुन सक्छ। हेली गब्बीको इरप्सन भएको न्युज हेडलाइन भन्दा हाम्रो पृथ्वी कसरी जीवित छ भन्ने कुराको रिमाइन्डर हो। हामी जहाँ बसे पनि यस्ता इभेन्टहरूको इम्प्याक्टले असर पक्कै गर्दछ, किनभने लिभिङ प्लानेटमा साइन्स भन्नाले सेफ्टी होइन, सुरक्षाको लागि जानकारी हो। दर्शकवृन्द, तपाईहरूलाई आजको भिडियो इन्फर्मेटिभ लाग्यो होला भन्ने आशा गर्दछु। भिडियो मन पर्यो भने लाइक, सेयर गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यस्तै अर्को इन्फर्मेटिभ र रोमाञ्चक भिडियो लिई तपाईहरू सामु आगामी भिडियोमा भेट गर्ने नै छु। धन्यवाद। नमस्कार।